हेलो गाइज, हामी चाहिँ बुद्ध जयन्तीमा बौद्ध आइसकेका छौँ। एकदमै भक्तजनहरूको भिडभाड देख्न सक्नुहुनेछ। यता पछाडि मेरो साथीहरू हुनुहुन्छ। ओ my God, कति धेरै मान्छे। भिडभाडमा हराउँछ है, सँगै हिँडौँ। अहिले चाहिँ हामी कोरा गरिरहेको छौँ। तपाईँलाई बुद्ध जयन्तीको अवसरमा केही दुई शब्द जाओस् न तपाईँको पनि।
बुद्ध जयन्ती अब सबैलाई ह्याप्पी बुद्ध जयन्ती। अनि हामी पनि बौद्धको कुरा गर्नु आएको छौँ। गर्मी पुरा पुरा तापक्रम बढिरहेछ।
तापक्रम बढी, ज्वाला चला फुट्यो, ज्वालै फुट्यो है आज त।
ज्वाला फुट्यो।
यता पछाडि बहिनी हुनुहुन्छ। बहिनीको पनि दुई शब्द, उहाँको त केही जान्दैन अरे। तापक्रम बढेर उहाँको दुई शब्द त्यति नै हो। यहाँ चाहिँ रक्तदान कार्यक्रम भइरहेको थियो अघि भर्खरसम्म चाहिँ। रक्तदान गर्न चाहनुहुन्छ भने यहाँ आउन सक्नुहुनेछ। यता माथि चाहिँ जुत्ता लाएर जानु हुँदैन र जुत्ता लाएर पनि जुत्ता नलाएर पनि यहाँनिर त पाप लाग्छ नि है। मानि यहाँ कति धेरै छ, माथि चढ्नु हुँदैन भन्छ।
भन्छ, तर म त पहिला चढ्थेँ, अहिले
म नि पहिला त चढ्थेँ, अहिले चढ्दैन। हेर्न सक्नुहुनेछ भक्तजनहरूको भिडभाड बुद्ध जयन्तीमा। कडा गर्नु पनि गाह्रो रहेछ हो आज चाहिँ। यहाँ चाहिँ आज चाहिँ धेरै ठाउँको कार्यक्रमहरू राखेको छ। अर्को चाहिँ यहाँनिर गेटमा चाहिँ यति धेरै भिडभाड छ। डप दासरङ मेताल है। मोजाहरू बिक्रीमा।
कागजपत्र केही रहन्छ अरे।
यता चाहिँ नयाँ ध्वजा लगाइराख्नु भएको छ। कस्तो दामी देख्यो है। वा।
यहाँ चिनेको मान्छे पनि कोही पनि नदेख्दो रहेछ है। कहाँबाट आइपुग्यो होला यत्रो मान्छे भन्ने जस्तै लाग्छ म त।